जयमसिह छ। आज हामीसँग ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपका नेपालका संयोजक पास्टर लाजस थुलुङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद।
नेपाली यो ग्लोबल स्पिकिङ क्रिस्चियन फेलोसिप यो कस्तो फेलोसिप हो,
यसलाई हामी GNSA पनि भन्छौँ, global Nepali speaking Christian fellowship. अनि यो चाहिँ लगभग 3 वर्ष अगाडि अमेरिकामा हुनुभएका नेपाली भाषीहरूद्वारा त्यहाँ भएका अगुवाहरूको बिचमा एउटा ग्लोबल रूपमा कसरी नेपालीको बिचमा हामीले एउटा सङ्गति गर्न सक्छौँ भनेर एउटा सानो उनीहरूको छलफल भएको थियो, जसबाट सुरु भएको यो सेवकाई अहिले बृहत रूपमा अगाडि बढिरहेको छ। र यो कुनै एउटा संस्था होइन, यो विशेषतः यो एउटा संसारभरि छरिरहेका नेपाली भाषी मण्डलीहरू कति हामीलाई थाहा छ, कति हामीलाई थाहा छैन, तर उहाँहरू सबैलाई एउटा जोड्ने, नेटवर्किङ गर्ने साथसाथै एउटै प्लेटफर्ममा ल्याएर सङ्गति गर्ने, कमसेकम 2 वर्ष 3 वर्षमा हामी एकपटक भए पनि संसारभरि कसरी मण्डली, नेपाली भाषी मण्डलीहरू पुगिरहेका छन् भन्ने कुरालाई एउटा जानकारी गराउने, सङ्गति गर्ने, एकअर्कालाई हौसला दिने र मण्डलीहरूलाई जो जति डायस्पोरामा चर्चहरू सुरु भएका छन् ती चर्चेसहरूलाई प्रोत्साहन पनि मिलोस् भन्ने हैसियतले त्यही लक्ष्य राखेर नै, त्यही दर्शन राखेर नै यो सेवकाई सुरु गरिएको छ। र पहिलो सम्मेलन चाहिँ सिलगढीमा भएको थियो 2 वर्ष अगाडि। यो साल चाहिँ नेपालले गर्ने मौका पाएको छ। अनि यो यही मार्च महिनाको 12 देखि 14 तारिकसम्म नेपालमा हुन लागिरहेको छ। अनि यो चाहिँ हामीले आशा गरेका छौँ कि संसारभरिबाट हामी नेपालीहरू लिडर्सहरू भेला हुनेछौँ र हामीलाई एउटा सङ्गति गर्ने एउटा ठुलो अवसर मिल्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ।
यसले के काम गर्दछ?
यसको कुनै एउटा संस्थागत रूपमा कुनै काम गर्नको लागि जन्मिएको होइन। यसको एउटै कुरा चाहिँ कम्तीमा पनि 2 वर्ष वा 3 वर्षमा एकचोटि चाहिँ यसले कार्यक्रम आयोजना गर्नेछ र विशेष गरी चाहिँ लिडर्सहरूलाई इम्पावर गर्नको लागि। र कतिजना अहिले उदाहरणको लागि चाहिँ युरोपमा धेरै चर्चहरू छन्, कतिलाई पोर्चुगलमा, स्पेनमा पनि चर्च छ भन्दा हामीलाई सायद थाहा नहुन सक्छ धेरैजनालाई। र अरू थुप्रै जो चाहिँ युरोपमा मात्रै होइन, एसियामा, अफ्रिकामा पनि अब संसारभरि नेपाली चर्चहरू, नेपाली भाषीहरूले मण्डलीहरू स्थापना गरेका छन् र उहाँहरूलाई ल्याएर एउटा सङ्गति गर्ने, हौसला दिने र मण्डलीहरू कसरी बढिरहेको छ त्यो विषयमा सुन्ने एउटा राम्रो मौका होस् भन्ने खातिरले गर्दा चाहिँ यो सेवकाई सुरु गरिएको। यसको कुनै एउटा यो प्रकारले काम गर्ने, यो प्रकारले काम गर्ने भन्ने प्रकारले कुनै एउटा संस्थाले गर्ने जस्तो काम यसले गर्दैन। यो चाहिँ हामी अगुवाहरूले नै सल्लाह गरेर हामी के गर्न सक्छौँ र इभन ग्लोबल मिसनको लागि चाहिँ हामी विश्वव्यापी रूपमा सुसमाचारको लागि हामी कसरी काम गर्न सक्छौँ त्यो विषयमा यसले छलफल गर्ने गर्दछ। तर यसको मुख्य लक्ष्य चाहिँ मण्डलीलाई प्रोत्साहन दिनु, पास्टर्सहरूलाई इन्करेज गर्नु नै यसको मुख्य लक्ष्य रहेको छ।
अघिल्लो वर्ष भारतको सिलगढीमा पहिलोचोटि यो ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपले पास्टर लिडर कन्फरेन्सको आयोजना गरिएको थियो। अनि त्यो कन्फरेन्स कस्तो रहेको थियो र त्यसले के सन्देश दिएको थियो त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, त्यो चाहिँ अचानक जस्तै भएको थियो, हाम्रो त्यति लामो प्लानिङ हुन सकेन र सबैजना एकदम एक्साइटेड भयौँ एक प्रकारले भन्ने हो भने चाहिँ। अनि छोटो समयमा नै हामीले होइन अन्तर्राष्ट्रिय रूपमा हामीले गर्नुपर्छ, नेपाली भाषी लिडरसिप भेट्नुपर्छ, जेसुकै भए तापनि, जस्तो हाम्रो डाइभर्सिटी भए पनि, हाम्रो भिन्न डिनोमिनेसनहरू भए पनि, हामीले भिन्न उद्देश्य लिएर भिन्न भिन्न ठाउँमा हामीले काम गरिरहेको भए पनि हामी एउटै ख्रिस्टको शरीरमा एउटै हौँ। त्यो कारणले गर्दा चाहिँ हामी एकले अर्कोलाई हौसला दिनुपर्छ भन्ने उद्देश्य राखेर नै सिलगढीमा हामीले पहिलो कार्यक्रम आयोजना गरियो। सिलगढी इन्डियाले होस्ट गर्ने लक्ष्य राख्नुभयो। अनि त्यो कारणले गर्दा चाहिँ एकदम छोटो समयमा नै इन्डियाले होस्ट गर्नुभयो। यसरी हामी लगभग लगभग 14वटा देशबाट, 13देखि 14वटा देशबाट हामीले लगभग 900भन्दा बढी पास्टर्स लिडर्सहरू हामी जम्मा हुन सक्यौँ। त्यो नै हाम्रो लागि एउटा थोरै देश भए तापनि हाम्रो लागि एउटा उपलब्धिमूलक कार्यक्रम भयो भन्ने मलाई लाग्छ, जसमा चाहिँ हामीले पायोनियरिङ लिडर्सहरूलाई पनि भेट्ने मौका पायौँ। जस्तै अब इन्डियाका पायोनियरिङ लिडर्सहरू, नेपालका पायोनियरिङ लिडर्सहरू पनि त्यहाँ जम्मा हुनुभएको थियो। हामीले नेपालबाट मात्रै लगभग 300 जति हामी पास्टर्स अगुवाहरू त्यहाँ गएका थियौँ। हामीले नेपालभरि यसलाई बृहत रूपमा गएको त्यो सम्मेलनमा चाहिँ खबर गर्न सकेनौँ, तर धेरैजसो लिडर्सहरू आउनु सक्नुभयो। यसरी हामीले पुरानो पुस्ता र नयाँ पुस्ताका लिडर्सहरू एउटै थलोमा आएर विश्वव्यापी रूपमा यसरी सङ्गति गर्ने एउटा जुन राम्रो अभियान सुरु भएको थियो, त्यसले धेरैलाई हौसला दिएको छ। त्यही कार्यक्रमको प्रति फलस्वरूप नै अहिलेको यो 2019 को कार्यक्रम तय भएको छ। यसको लागि चाहिँ हामीले चाहिँ कुनै एउटा संस्थागत रूपमा यसलाई हामी लगेका छैनौँ, तदर्थ कमिटीले यसलाई हामीले गरेको छ। जस्तो त्यो सालको कमिटीहरू डिजल्भ भयो र फेरि अब के गर्ने भन्दाखेरि चाहिँ हामी गर्नुपर्छ, यो सबैको साझा थलो छ, कमसेकम हामीले 2 वर्ष 3 वर्ष भए पनि संसारभरिको नेपालीहरू भेट्ने, लिडर्सहरू भेट्ने एउटा राम्रो मौका हो यो भन्ने कुरामा सबैजना विश्वस्त हुनुभएको कारणले गर्दाखेरि नै यो गर्नुपर्छ भन्ने सोचेर फेरि एउटा नयाँ कमिटी गठन भयो। यो चाहिँ तदर्थ समिति भन्छौँ। त्यो समितिले चाहिँ अब यो सालको 2019 को कन्फरेन्ससम्म हामी डोर्याउनेछौँ। यो कन्फरेन्सले निर्णय गर्नेछ अब फेरि हामी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ। त्यसले गर्दा चाहिँ कुनै एउटा व्यक्तिले सुरु गरेको एउटा नभएकन सबैजनाको सहमतिमा सहकार्यमा नै यो सम्मेलन हुन लागेको छ। र सिलगढी चाहिँ हामी 900 जना पास्टर्स भेला हुनु भनेको एउटा ठुलो सफलता हो र त्यसले धेरै ठुलो प्रेरणा पनि दियो, धेरैजना हामी उत्साहित छौँ। त्यसको प्रतिफल नै यो आउन लागेको सम्मेलनको एउटा योजना पनि भएको छ।
आगामी वर्ष अघि भनिसक्नुभयो काठमाडौँमा हुँदैछ, त्यसको तयारी कसरी हुँदैछ त्यो बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर, हामीले सानो एउटा कार्यकारी कमिटी पनि बनाएका छौँ यो सम्मेलनसम्मको लागि र त्यसको संयोजकको रूपमा मैले एउटा मौका पाएको छु। र हामीले यसलाई केन्द्रीय रूपमा मात्रै होइन, क्षेत्रीय रूपमा पनि हामीले समितिहरू चयन गरेका छौँ र यसको काम अगाडि बढिसकेको छ र हामीले भेन्यूहरू सम्पूर्ण तय गरेका छौँ। किन 1200 जति पास्टरलाई एउटै ठाउँमा कार्यक्रम गर्नु नेपालको लागि सहज त होइन। अहिले नेपालको त्यत्रो ठुलो भवनहरू हामीसँग छैनन्। संसद भवन बाहेक मेरो विचारमा 1200 अट्ने क्यापेसिटी भएको त्यस्तो हलहरू अहिलेसम्म हामीसँग छैनन्। त्यो कारणले अलिक समय लागेको थियो अनि त्यसको पनि तय भएको छ। अनि हेरिटेज होटल हामीले पाएका छौँ र त्यो होटल लगभग 1200 क्यापेसिटीको छ। र मुख्यतः हाम्रो चुनौती चाहिँ ठाउँ थियो। ठाउँ तय भएको कारणले गर्दा चाहिँ अब हामीले ब्रोसर तयार गरेर डिस्ट्रिब्युसन गर्ने काम सुरु गरिसकेका छौँ मिडियाहरूबाट अनि फेसबुकहरूबाट अनि हाम्रो के भन्छ गुगलहरूबाट पनि, वेबसाइटहरूबाट पनि हामीले कम्युनिकेसन गर्ने काम धेरै महिना अगाडि नै सुरु गरिसकेका छौँ। अफिसियल रूपमा लगभग मेरो विचार 2 महिना अगाडिबाट हामीले यसलाई चाहिँ मिडियाहरूबाट पनि हामीले सञ्चार गरिसकेका छौँ। धेरैले फिडब्याक पनि दिइसक्नु भएको छ, धेरैजनाले इन्टरनेटबाटै पनि फर्म भरिसक्ने भन्ने कामहरू गर्दै हुनुहुन्छ। अनि यो कार्यक्रमको लागि चाहिँ हामीले किन ठुलो कार्यक्रम भएको कारणले कुनै एउटा सानो सानो कुराहरूमा गल्ती नहोस् भन्ने खातिरले गर्दाखेरि चाहिँ हामीले फेब्रुअरी 15 भित्रमा यो कार्यक्रमको सम्पूर्ण रजिस्ट्रेसन प्रक्रियाहरू हामी इन्टरनेटको माध्यमबाट गरिसक्नेछौँ। त्यस कारण जतिजनाले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँले GNSF global Nepali speaking Christian फेलोसिपमा आउने तपाईँको इच्छा छ भने यहाँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ www.gnsf.org मा पनि, र साथसाथै हाम्रो इमेल पनि छ gnsf1919@gmail.com पनि छ। तपाईँले त्यस मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ यदि तपाईँ आउन चाहनुहुन्छ भने। किन भन्दाखेरि चाहिँ हामीले यो खास कारण चाहिँ कतिजनाको चाहिँ हाम्रो नेपाली हाम्रो चलन चाहिँ के छ भन्दाखेरि चाहिँ अन्तिमसम्म पनि कन्फरेन्सको दिनसम्म पनि हामी रेजिस्ट्रेसन गर्छौँ, तर हामीले एकोमोडेसन गर्नुपर्ने ठुलो च्यालेन्जेसहरू छ। त्यो हाम्रो प्रिपेरेसन चाहिँ हाम्रो अहिले त्यो क्षेत्रमा हामी फोकस गरिरहेको छौँ, ताकि हामीले बस्ने खाने विषयमा चाहिँ कुनै पनि समस्या नआओस् भन्ने खातिरले नै हामीले कन्फरेन्सको एक महिना अगाडि नै सम्पूर्ण रजिस्ट्रेसन प्रक्रियाहरू, दर्ता शुल्कहरू हामीले बन्द गर्नेछौँ। त्यो सम्पूर्ण तयारीमा हामी अहिले जुटिराखेका छौँ।
यो जब ग्लोबल रूपमा पास्टरहरूलाई अगुवाहरूलाई भेला गराउने भनिएको छ, कुन कुन देशबाट कसरी चाहिँ यो छनौट हुन्छन्?
यो छनौट प्रक्रिया चाहिँ अब हामीले 1200 जना भनेका छौँ। अहिले नेपालबाट हामीले 600 एभरेजमा 600 देखि 700, र इन्डियाबाट हामीले 300 देखि 400 जति हामीले उहाँले कोटा माग्नु भएको छ। त्यसरी नै हामी अगाडि बढिरहेको छौँ, किन इन्डिया ठुलो भएको कारणले र इन्डियाको प्रायः सबै स्टेटहरूमा नेपाली सङ्गतिहरू छन्। त्यो ठुलो एउटा नेपाली भाषी मण्डलीको समूह चाहिँ इन्डियामा भएको कारणले भुटानबाट हुनुहुन्छ। अनि यसरी नै अब अमेरिकामा तपाईँलाई थाहा छ 247वटा बढी मण्डलीहरू अमेरिका मात्रै छन्। त्यहाँबाट ठुलो सङ्ख्याको रूपमा मेरो विचारमा अहिलेसम्म 150देखि माथि लिडर्स आउनको लागि तयार हुनुभएको छ। यो ठुलो सङ्ख्यात्मक हो मेरो विचारमा। अनि अब अस्ट्रेलिया भयो, युके भयो, यसरी नै हङकङ, जापानबाट पनि, अनि साउथ कोरियाबाट हुनुहुन्छ, यसरी नै गल्फ कन्ट्रीहरूबाट, दुबई, कतारबाट, ओमनबाट हुनुहुन्छ। अरू थुप्रै ठाउँबाट हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। अहिले जस्तो ब्याङ्ककबाट पनि, म्यानमारबाट हामीले आउने आशा राखिरहेको छौँ। युरोप त अब ठुलो क्षेत्र छ, अहिले पनि युरोपको धेरै देशहरूमा अहिले मण्डली सुरु भइसकेका छन्। अब नेदरल्यान्ड्स भयो, जर्मन, यसरी डेनमार्क, नर्वेदेखि लिएर अहिले तपाईँले सुन्नुभयो कि स्पेनमा पनि, पोर्चुगलमा पनि मण्डली सुरु भएका छन्।
अरू युरोपका थुप्रै अरू देशहरू छन् जो मैले अहिले नाम उल्लेख गरिनँ, ती देशहरूबाट पनि हामीले आशा राखेका छौँ। र अब हामीले भन्नु त 40वटासम्म देशहरूसम्म हामीले आशा राखेका छौँ यो सालको लागि। अब हामीले त्यसको लागि कम्युनिकेसन गरेका छौँ, हाम्रो कन्ट्री कोअर्डिनेटरहरू पनि हामीले चयन गरेका छौँ, हाम्रो वेबसाइटमा हामीले हालेका छौँ। र कतिजना तपाईँ देश बाहिरबाट हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ भने सायद तपाईँको कन्ट्री कोअर्डिनेटर को हुनुहुन्छ तपाईँले वेबसाइटमा गएर www.gnsf.org गएर तपाईँको कन्ट्री कोअर्डिनेटरलाई, तपाईँले संयोजकलाई हेर्न सक्नुहुन्छ। उहाँ मार्फत तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ यदि तपाईँको आउने इच्छा छ, यस सम्मेलनमा सहभागी हुने इच्छा छ भने।
नेपाली भाषी मण्डलीहरूको लागि यस्तो कन्फरेन्स, यो कन्फरेन्स किन आवश्यक छ, किन यो गर्दैछ, त्यो बारेमा पनि अलिकति भन्नु न, त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, किन आवश्यक छ त्यो?
अब नेपाली भाषीहरू अहिले हामी चाहिँ एउटा एक प्रकारले भन्ने चाहिँ मिसनरी पठाउने चर्चेसहरूको रूपमा हामी बढ्दै गइरहेका छौँ। अनि अहिले चाहिँ नेपालीहरू चाहिँ भाषीहरू चाहिँ संसारभरि छरिरहेका छन्। अब नेपालभित्र भएकाहरूभन्दा नेपाल बाहिर भएकाहरू अहिले सङ्ख्यात्मक रीतिले धेरै छन्। अनि मण्डलीहरू पनि जस्तो अहिले मैले सुनेको थिएँ मलेसिया मात्रै 80भन्दा बढी चर्चेसहरू छन् अहिले। तपाईँको गल्फ कन्ट्रीमा हामीले ठुल्ठुलो मेगा चर्चेसहरू नेपाली भाषीको बिचमा भइरहेछन्। अब उहाँहरूलाई पनि हौसला दिनु जरुरी छ। अनि त्यहाँ के भइरहेको छ, हामी कसरी यहाँ बसेर र संसारभरि भएका अरू मण्डलीहरूले पनि हौसला पाउनेछन् यो कुराबाट, र त्यहाँ भएको मण्डलीको लागि प्रार्थना गर्नेछन्, त्यहाँ भएको मण्डलीको लागि प्रार्थनाको कुराहरू, नेटवर्कको कुराहरू, एकअर्कासँगको हाम्रो सम्बन्धहरू, सङ्गतिहरू हुन सकोस् भन्ने हामीले लक्ष्य राखेका छौँ। त्यो कारणले गर्दा चाहिँ हामी अब नेपालभित्र त चर्चेसहरू बलियो हुँदै गइ नै राखेका छन्। साथसाथै अब नेपालभित्रै पनि हामी कतिवटा मण्डली छौँ जो चाहिँ अब काठमाडौँको मण्डलीसँग गाउँको मण्डलीसँग बिच हाम्रो सम्बन्ध नहुन सक्छ। त्यो हिसाबले पनि अब डायस्पोरामा त वर्ल्ड वाइडली अहिले नेपाली भाषी चर्चेसहरू चाहिँ फैलिराखेका छन्, उहाँहरूलाई पनि हौसला मिलोस् भन्ने ध्येयले त्यही उद्देश्य राखेर नै हामीले सङ्गति राखेका छौँ। कमसेकम वर्षमा गर्न नसके तापनि 2 वर्ष वा 3 वर्षमा हामी एकचोटि भेला भएर संसारभरि भएका नेपालीहरूलाई प्रोत्साहन दिनको लागि, हौसला दिनको लागि र त्यहाँ भएका मण्डलीहरूलाई प्रार्थनाको निम्ति आह्वान गर्नको लागि पनि एउटा राम्रो प्लेटफर्म हुन्छ भन्ने सोचेर नै हामीले यो सङ्गति सुरु गरेका छौँ। अब हामी सबैलाई त समेट्न सक्दैनौँ होला, पक्कै पनि सबै मण्डलीहरू संसारभरिका मण्डली आउँछन् भन्ने होइन, तर त्यहाँबाट प्रतिनिधि भएर उहाँहरू आउनुहुनेछ। र यसरी हामीले एउटै हातेमालो गरिकन जुन सङ्गतिहरू गर्नेछौँ र यसले हामीलाई एउटा ठुलो प्रेरणा दिनेछ, ठुलो हौसला दिनेछ। ख्रीष्टको शरीरमा हामी एउटै हौँ, हामी एकतामा मिलेर काम गर्नुपर्छ, हाम्रो भिन्नताको बिच पनि हामी एक हौँ भन्ने कुरालाई पनि यसले सन्देश दिनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। त्यो कारणले गर्दा पनि एउटा महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ मलाई पनि।
यो सम्मेलनमा सहभागी हुन चाहनुहुने पास्टर लिडरहरूले दर्ता शुल्क के कसरी छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अहिले यो चाहिँ लिडर्सहरूको कन्फरेन्स हो। त्यो कारणले चाहिँ कुनै साधारण विश्वासीहरूभन्दा पनि लिडर्सहरूलाई हामी हौसला दिन चाहन्छौँ, किनकि लिडर्सहरूलाई हामीले बलियो पार्यौँ, हौसला दियौँ भने लिडर्सले नै मण्डलीलाई हौसला दिनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ लिडर्सहरूको लागि विशेष फोकस गरिएको छ। र नेपालको लागि र एसिया, साउथ इस्ट एसियाको लागि जस्तो इन्डिया, सायद भुटानहरू जति पनि देशहरू छौँ, अनि साथै गल्फ कन्ट्रीहरू मलेसिया र गल्फ कन्ट्रीमा काम गर्न गएका सबै हाम्रा सहकर्मी नेपाली डायस्पोरामा भएका चर्चेसहरूको लागि चाहिँ अब अहिले हामीले नेपाली 1000 नै राखेका छौँ शुल्क चाहिँ। त्यो बाहेक पनि अब अरू व्यक्तिगत रूपले कसैले सहायता गर्न चाहनुहुन्छ भने तपाईँ व्यक्तिगत भेटीहरू, सहयोगहरू हामीले गर्न सक्नुहुन्छ, किनकि नितान्त रूपमा यो सम्मेलन चाहिँ हामी आफ्नै नेपालीहरूद्वारा नै सङ्कलित भेटीद्वारा यो कन्फरेन्स आयोजना गरिनेछ। त्यो कारणले गर्दाखेरि पनि साउथ इस्ट एसियामा भएका जति पनि चर्चेसहरू हामी छौँ, नेपाल लगायत इन्डिया, भुटान, सायद त्यो बर्मा, थाइल्यान्ड, मलेसिया हुनसक्छ, ती देशहरूको लागि चाहिँ हामीले अहिले 1000 नेपाली तोकेका छौँ। र त्यो बाहेक अब पश्चिमी देशहरूबाट कतिजना आउनुहुन्छ, युरोपबाट, अमेरिकाबाट, युकेबाट, ती देशहरूको लागि चाहिँ अब उहाँहरूले हामीले नै होटल बन्दोबस्त गर्नुपर्ने भने चाहिँ 150 अमेरिकी डलर राखेका छौँ। र उहाँहरूले आफै हामी बन्दोबस्त गर्छौँ होटल चाहिँ भने चाहिँ उहाँहरूले 100 डलर चाहिँ अमेरिकी डलर चाहिँ रजिस्ट्रेसन दिनुपर्ने हुन्छ। र मेरो विचारमा अहिले हाम्रो रजिस्ट्रेसन त्यसरी तोकेका छौँ। त्यो अब नेपाली 1000 रुपियाँभित्र चाहिँ जो हामी कुरा गरिरहेका छौँ त्योभित्र बस्न खानको लागि छ। र अहिले हाम्रो जुन होटलको कस्ट मात्रै एकजनाको लगभग 5000 प्लस छ, सम्मेलनभरिको लागि। अनि त्यो 1000 चाहिँ कुनै ठुलो कुरा होइन, तर हामीले आशा राखेका छौँ धेरैजना मुठी खोल्नुहुनेछ, धेरैजना व्यक्तिगत रूपले सहयोग गर्नुहुनेछ, जुन सहयोगबाट हामीहरू यो सम्मेलनलाई एकअर्कालाई टेवा दिनेछौँ। र कतिले थोरै दिनुहुन्छ र कतिले धेरै दिनुहुन्छ, धेरै दिनेहरूबाट हामी थोरै दिनेहरूलाई हामी सहयोग गर्नेछौँ। यसरी हामी एकअर्कालाई सहयोग गरेर यो सम्मेलनलाई हामी सफल पार्नेछौँ।
यस सम्मेलन सम्पन्न गर्नको लागि आवश्यक आर्थिक स्रोत चाहिँ के के हुन् त्यो पनि अलिक प्रश्न पारिदिनुहोस्।
अहिले त हाम्रो रजिस्ट्रेसन त मेन हो होइन, हाम्रो दर्ता शुल्क नै मुख्य छ। अनि त्यो बाहेक पनि व्यक्तिगत रीतिले हामी सङ्कलन गर्नेछौँ अनि मण्डलीहरूबाट पनि हामी आह्वान गर्नेछौँ। नेपालको मण्डलीबाट, इन्डिया अनि जति र देशहरूबाट आउनुहुन्छ ती मण्डलीबाट हामीले सानो रूपमा भए पनि केही अनुदान भेटी भनौँ, अनुदान उहाँको शैक्षिक भेटीहरू, सायद त्यो व्यक्तिगत भेटी हुनसक्छ, सहयोग हुनसक्छ, सायद मण्डलीले पनि दिन सक्नुहुन्छ। उहाँहरूबाट हामीले सङ्कलन गरेर हामी गर्नेछौँ। यो त पुरै यो जति नेपाली भाषी मण्डलीहरूभित्रैबाट यो आर्थिक हामी सङ्कलन गर्नेछौँ।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ कि यो सम्मेलनमा सहभागी हुन चाहनुहुने पास्टर लिडरहरू, नेपाली मण्डलीका पास्टर लिडरहरूलाई, बाहिर रहनुभएका विभिन्न देशमा रहनुभएका नेपाली भाषी पास्टर लिडरहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ अन्तमा त्यो?
अब हामीसँग बाँकी 7-8 महिना मात्रै छ र यहाँलाई आग्रह गर्न चाहन्छु। अघि मैले सुरुमा भनेको थिएँ हाम्रो दर्ता शुल्क चाहिँ फेब्रुअरी 15मा बन्द हुनेछ। हाम्रो कार्यक्रम यद्यपि मार्च 12देखि 14 भए पनि, किनकि त्यसको हाम्रो टेक्निकल कुराहरू छन्, किनकि हामीले म्यानेजमेन्ट गर्नुपर्ने कुरा छ। 1200 1200जनालाई काठमाडौँमा होटलमा गेस्ट हाउसमा राख्ने कुराहरू, त्यो सम्पूर्ण प्रबन्ध गर्नुपर्ने कुराहरू सजिला छैनन्। त्यो कारणले गर्दा पनि हामी फेब्रुअरी 15मै रजिस्ट्रेसन गर्ने कुरा, दर्ता गर्ने कुराहरू बन्द गर्नेछौँ। यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, जतिजनाले यस सम्मेलनमा आउने इच्छा छ र विश्वव्यापी रूपमा भएको मण्डलीहरूको बारेमा जानकारी गर्ने र विश्वव्यापी चर्चेसहरूसँग सङ्गति गर्ने, नेपाली भाषी मण्डलीसँग सङ्गति गर्ने तपाईँको लक्ष्य छ भने यहाँलाई हामी आह्वान गर्न चाहन्छौँ। र तपाईँले हाम्रो वेबसाइटमा गएर पनि हाम्रो सम्मेलनको बारेमा जानकारी लिन सक्नुहुन्छ। अघि मैले बताएँ, हाम्रो आफ्नै अहिले नेपालको लागि हामीले इमेल पनि सुरु गरेका छौँ, खोलेका छौँ। अनि gnsf19@gmail.com तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले वेबसाइटमा गएर आफ्नो देशको कोअर्डिनेटरलाई तपाईँले पहिचान गर्न सक्नुहुनेछ। वेबसाइटमा छ, खुल्ला छ, तपाईँले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। त्यस मार्फत तपाईँले आफ्नो स्थानीय रिजनमा गएर अथवा आफ्नो कन्ट्री कोअर्डिनेटरलाई तपाईँले उहाँको नम्बर पनि त्यहाँ दिएको छ। यदि तपाईँलाई छैन भने हामीलाई इमेल पठाउनु भयो हुन्छ, हामी तपाईँलाई तुरुन्तै इमेलमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। र यसरी हामी तपाईँको नेसनल कोअर्डिनेटरसँग कन्ट्याक्ट गरेर तपाईँले हामीलाई चाँडैभन्दा चाँडै तपाईँले दर्ता गर्न सक्नुहुन्छ। जतिजना तपाईँले चाँडै गर्नुहुन्छ, हामी 1200 कोटा पुगेपछि हामी बन्द गर्छौँ, किनकि हामी त्योभन्दा बढी हाम्रो कन्फरेन्स हलको क्यापासिटी नभएको कारणले यहाँलाई आग्रह गर्न चाहन्छौँ, फर्स्ट कम फर्स्ट सर्भ भने जस्तै तपाईँ जतिजनाले पहिला भर्नुहुन्छ तपाईँलाई पहिलो प्राथमिकता रहनेछ। यसकारण तुरन्तै तपाईँले भर्न फर्महरू भर्ता दर्ता फर्महरू तपाईँले भरेर हामीलाई पठाइदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यसो गर्नुभयो भने हामीलाई पनि सहयोग हुनेछ। हामीले तपाईँको लागि यो सम्मेलनमा राम्ररी व्यवस्था गर्न सक्नेछौँ, सम्पूर्ण कुराहरू हामी तय गर्न सक्नेछौँ। त्यसको लागि तपाईँको पनि सहकार्य हामीलाई चाहिएको छ। यसकारण हामी आशा गर्छौँ तपाईँले हामीलाई सहयोग गर्नु नै हुनेछ। र पक्कै पनि 2019 मार्च 12देखि 14मा काठमाडौँ हामी भेट्ने नै छौँ। तबसम्म तपाईँको व्यक्तिगत र मण्डलीको प्रार्थनामा पनि उठाइदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ।
यो कार्यक्रमको लागि सफलताको शुभकामना हामी व्यक्त गर्दछौँ।
हस्, thank you, धन्यवाद।